नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज हामीले आफ्नो मोबाइलबाट कपिराइट नलाग्ने खालके हामीले साउन्डहरू, म्युजिक ट्र्याकहरू, त्यसै गरी साउन्ड इफेक्टहरू हामीले कसरी डाउनलोड गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई मैले पुरा भिडियो बनाएर देखाउँदैछु। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूले पनि सिक्नुहोला। यदि तपाईँले भिडियो अपलोड गर्दाखेरि, भिडियो बनाएर तपाईँको युट्युब च्यानलमा लगाउँदाखेरि तपाईँको कपिराइट, तपाईँको क्लाइम आइरहेको छ भने तपाईँहरूले साउन्ड फ्री, तपाईँहरूले चाहिँ म्युजिक ट्र्याकहरू, त्यसै गरी साउन्ड इफेक्टहरू कसरी डाउनलोड गर्न सकिन्छ मोबाइलमा भनेर तपाईँलाई मैले पुरा देखाउँदैछु।
तपाईहरुले आफ्नो युट्युब च्यानलको लागि भिडियो बनाउँदै हुनुहुन्छ र तपाईहरुले भिडियो बनाउँदाखेरि तपाईहरुले जहाँ पाए त्यहीँको तपाईहरुले साउन्ड इफेक्टहरू लाउनु भयो भने तपाईको भिडियोमा कपिराइट क्लेम आउँछ, कपिराइट स्ट्राइक आउँछ। त्यही भएर तपाईहरुले कपिराइट नलाग्ने खालके फ्रीमा हामीले 100% कपिराइट फ्री म्युजिकहरू, त्यसै गरी साउन्ड इफेक्टहरू, साउन्ड ट्र्याकहरू तपाईँहरूलाई मैले आज एकदम सजिलै तरिकाले, जेन्युन तरिकाले कसरी ल्याउन सकिन्छ भन्ने विषय तपाईँहरूलाई म देखाउँदैछु। ल तपाईँहरूले हेर्नुहोस् है त। त्यसको लागि तपाईँहरूले सबैभन्दा सुरुमा
जुन गुगल क्रोम देखिराख्नु भएको छ, यो गुगल क्रोममा तपाईहरु जानुहोस् अथवा तपाईहरु यो भित्रबाट तपाईहरुले गुगल क्रोमबाट जाँदा पनि हुन्छ। जस्तै मैले यहाँबाट तपाईहरुलाई गरेर देखाएँ, तपाईहरु यहाँ क्लिक गर्नुहोस्। तपाईहरु जहाँबाट गुगल क्रोममा गए पनि भयो। गुगल क्रोममा गइसके पछाडि तपाईहरुले माथि आफ्नो जिमेल आइडी लगइन गर्नुहोस्। जस्तै www.gmail.com लेख्नुहोस् गुगल क्रोममा गएर तपाईहरुले। जस्तै मैले यहाँ तपाईहरुलाई gmail.com लेखेर देखाउँदैछु। gmail.com लेखिसके पछाडि तपाईहरुले आफ्नो जिमेल आइडी लगइन गर्नुहोस् तपाईहरुले सुरुमा। जस्तै मैले मेरो जिमेल आइडी लगइन गरेर देखाउँदैछु। तपाईहरुले युज एनदर अकाउन्टमा गएर लगाउँदा पनि हुन्छ, नत्र तपाईहरुको त्यहाँ लगाउने ठाउँ हुन्छ, तपाईहरुले जिमेल आइडी लगाउने। जिमेल आइडी लगाएर तपाईहरुले पासवर्ड, आफ्नो पासवर्ड पनि लगाउनुहोस्। तपाईहरुको जिमेल आइडी सबैभन्दा सुरुमा लगइन गर्नुपर्ने हुन्छ। एकदम सजिलो तरिकाले तपाईहरुले 100% फ्री कपिराइट म्युजिक ट्र्याकहरू हैन, साउन्ड इफेक्टहरू तपाईहरुले ल्याउन सक्नुहुन्छ। जिमेल आइडी अब लगइन भइसकेको छ। यो जिमेल आइडी लगइन भइसके पछाडि अब तपाईहरुले फेरि यहाँ माथि अब युट्युब खोल्नुहोस्। www.youtube.com लेखेर, youtube.com लेखेर तपाईहरुले युट्युब खोल्नुहोस्। तपाईहरुले मोबाइलबाट पनि सजिलै हामीले कपिराइट फ्री म्युजिक ट्र्याकहरू, साउन्ड इफेक्टहरू हामीले आफ्नो भिडियोको लागि सजिलै डाउनलोड गर्न सकिन्छ। यसरी तपाईहरुले माथि youtube.com लेखेर खोलिसकेपछि यसरी तपाईको youtube.com लेखिसकेपछि युट्युब खुल्छ। त्यो भएपछि तपाईहरुले फेरि यहाँ त्यो माथि तिनवटा जुन डट देख्नु भएको छ, यसमा क्लिक गरेर तपाईहरुले यो यहाँ डेस्कटप साइट भन्ने अप्सनमा एकचोटि टिकमार्क गर्नुहोस्। यसो गर्दाखेरि तपाईको ल्यापटपमा हामीले चलाउँदा अथवा कम्प्युटरमा चलाउँदाखेरि जस्तो खालको स्क्रिन देखिन्छ त्यस्तै खालको देखिन्छ। यसरी चाहिँ हामीले चलाउनको लागि अलिक सजिलो हुने भएको कारणले गर्दा यो थ्री डटमा क्लिक गरेर डेस्कटप साइट तपाईँहरूले क्लिक गर्नुहोस्। यति गरिसके पछाडि अब तपाईँहरूले म्युजिक डाउनलोड गर्नका लागि जुन तपाईँहरूको यहाँ आइडी यहाँ माथि जुन देखिएको छ यो टाउको जस्तो, यहाँ तपाईँहरूले एकचोटि क्लिक गर्नुहोस्। अनि क्लिक गरिसके पछाडि अब तपाईँहरूले अब यहाँनिर डाउनलोड गर्नका लागि चाहिँ यो युट्युब स्टुडियो भन्ने जुन तपाईँहरूले देख्नु भएको छ, यो देखिराख्नु भएको छ, यो युट्युब स्टुडियो भन्नेमा तपाईँहरूले एकचोटि टच गर्नुहोस्, क्लिक गर्नुहोस्। र अब युट्युब स्टुडियोमा क्लिक गरिसके पछाडि अब तपाईँहरूको यहाँनिर तपाईँहरूले थुप्रो यहाँनिर म्युजिकहरू पाउन सक्नुहुन्छ। अब तपाईँलाई मैले जुम गरेर देखाउँदैछु। जस्तै अब तपाईँहरूले गइसकेपछि तपाईँहरूले यहाँ तल जुन तपाईँहरूले जुन यो अडियो देखिराख्नु भएको छ, यो अडियोको जुन साइन देखिराख्नु भएको छ तपाईँहरूले जुन यहाँ लास्टमा, यसलाई तपाईँहरूले एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यसलाई चाहिँ तपाईँको अडियो लाइब्रेरी भन्छ है, तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि अब तपाईँहरूले यहाँनिर यो युट्युबले नै तपाईँहरूलाई चाहिँ तपाईँको भिडियोहरू बनाउँदाखेरि, तपाईँहरूले भिडियो एडिट गर्दाखेरि तपाईँहरूलाई चाहिने जुनै पनि प्रकारको, जति पनि प्रकारको तपाईँहरूलाई यहाँनिर युट्युबले म्युजिक ट्र्याकहरू यसरी दिएको छ। यो म्युजिक ट्र्याकलाई तपाईँहरूले डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। यो भनेको युट्युबले नै एकदम जेन्युन तरिकाले दिएको, युट्युबले नै दिएको भएको कारणले गर्दाखेरि यो 100% कपिराइट फ्री म्युजिकहरू हो। तपाईँहरूले यसलाई चाहिँ तपाईँहरूको ब्लगहरूमा, तपाईँको अरू विभिन्न
च्यानलहरूमा तपाईँको क्याटेगोरी वाइज तपाईँहरूले यहाँनिर भिडियो तपाईँहरूले चुज गरेर लगाउन सक्नुहुन्छ। तपाईँहरूलाई यहाँनिर माथि फ्री म्युजिक पनि लेखिदिएको छ हैन। तपाईँहरूलाई जति चाहिन्छ त्यति तपाईँहरूले म्युजिक ट्र्याकहरू हैन, साउन्ड इफेक्टहरू तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ साइडमा यहाँ तपाईँहरूले यहाँ नेक्स्टको बटन देख्नु भएको छ भने तपाईँले यहाँ नेक्स्टमा क्लिक गर्दा पनि भयो। यो भनेको तपाईँहरूलाई युट्युबले नै सजिलोको लागि अरू दायाँ बायाँबाट तपाईँहरूले म्युजिक तपाईँले ट्र्याक डाउनलोड गरिराख्नु पर्दैन आफ्नो भिडियोको लागि। तपाईँहरूले यहीँबाट तपाईँहरूले सजिलै 100% फ्री कपिराइट एकदम जेन्युन तरिकाले युट्युबले नै दिएको तपाईँहरूले एकदम ढुक्क तरिकाले तपाईँहरूले यसलाई डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। जस्तै तपाईँले अब डाउनलोड गर्नका लागि जस्तै तपाईँलाई कुन मनपर्छ तपाईँहरूले एकचोटि यसलाई प्ले गर्नुहोस्। तपाईँले प्ले गरिसके पछाडि तपाईँहरूले यहाँ डाउनलोड भन्ने अप्सन देख्नु भएको छ। यदि मन पऱ्यो भने तपाईँहरूले यो डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईँको भिडियो तपाईँको यो म्युजिक ट्र्याक तपाईँको के छ त डाउनलोड हुन्छ। यसरी तपाईँहरूले कुन मनपर्छ तपाईँहरूले एकचोटि यसलाई प्ले गर्ने अनि प्ले गरिसके पछाडि यहाँ साइडमा प्ले गर्ने अनि तपाईँको मन पऱ्यो भने तपाईँहरूले के गर्ने त यो साइडमा डाउनलोडमा यसरी एकचोटि क्लिक गरिसकेपछि तपाईँको म्युजिक के हुन्छ त यसरी तपाईँको डाउनलोड हुन्छ। यसरी तपाईँहरूले आफूलाई जति पनि चाहिएको छ तपाईँहरूले मोबाइलबाट यसरी सजिलै हैन खोजेर तपाईँहरूले चाहिँ आफ्नो मोबाइलबाट नै साउन्ड इफेक्टहरू डाउनलोड गरेर तपाईँको भिडियोको लागि चलाउन सक्नुहुन्छ। जस्तै तपाईँले अब यो डाउनलोड गरिसके पछाडि जस्तै अब यो फाइलमा गएर अनि अडियोमा गएर तपाईँहरूले जति पनि डाउनलोड गर्नुभएको ट्र्याकहरू हुन्छ यो चाहिँ यहाँ आएर बस्छ। यसरी तपाईँहरूले सजिलै तपाईँहरूको आफ्नो भिडियोको लागि 100% कपिराइट फ्री म्युजिक भिडियोहरू यो तरिकाले ल्याउन सक्नुहुन्छ भन्दै तपाईँहरूलाई आज मैले कसरी 100% फ्री कपिराइट नलाग्ने म्युजिक ट्र्याकहरू डाउनलोड गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, केही बुझ्नुभएको छैन भने मुनि कमेन्ट गर्नुहोला र तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई भिडियो यहाँ अन्त गरेँ। हस्त धन्यवाद, जय नेपाल।